सबको भिडियो आओस्। आज युट्युबमा फेमस हुन्छ यो भिडियो। ल, यता लिएर आऊ भाइ। यो रुमाल हेर्नुहोस्, यसको नाम हो ठिनठिने गोपाल। हजुर, यो रुमाल हो रेखा थापाको बहिनी लिखा थापाले दिनुभयो। यति मिठो बास्ना आउँछ कि 4 वर्ष भयो यो रुमाल दिएको, यसमा मैले सेन्ट हालेर काम चलाइरहेको छु।
अमर दाइ,
हेर्नुहोस् कति मिठो बास्ना छ।
10 रुपियाँ छैन, यहीँबाट माग्ने, यहीँबाट चस्ने।
हर हर बास्ना छ। सुन त भाइ, के भयो? अलि बसा छ भने कहाँ उता छुटिरहेको छ? मिल्नुपर्छ नि। ल हेर्नुहोस् भाइ, टाउको छामेर हेर त छ कि छैन। ल हेर्नुहोस्। यसको टाउको छामेर भाइ, कहाँ मेरो टाउको? यसरी समात। भाइ, एक भन्छु ठाडो पारिदेऊ। औँला ठाडो पार न, के ठाडो पार? यसरी औँला ठाडो पार। ऊ त्यो औँला फाट्ने। दुई भन्छु फुक्दिने। तिन भन्छु यस्तो गर्ने, च्याप्पे समात्ने, त्यो बललाई यहाँ बिचमा राख्ने, गुलाबको फुल बन्छ। जुन केटीलाई मन पराएको छ, लगेर त्यो I love you भनिहाल्छ भाइ। ल, एकदम राम्रो खिचे। ल, अन्तरु मन्तरु यो मान्छे सँगसँगै यो बल पनि उडन्तरु। यो जादु होइन, खेल हो है, कला हो। हेर्नुहोस्, एक, दुई, एकचोटि सबले ताली। के यसो घोचिरहेको छ? उता, उता घोचिरहेको छ। समात भाइ, च्याप्पे समात। ताली बढाउनुहोस् एकपल्ट सबले, गाह्रो नमान्नुहोस्। यो रुमाल खाली। भाइ, त्यो बल समातेर त्यहाँ राख्दे माझमा। यहाँ माझमा राख न। मजाक नगर भाइ। भर्खर हेर्नुहोस्, एउटा पैसा पनि खाइदियो, बल पनि गायब पारिदियो। अहिले 2 मिनट पछि हेर्नु, यो मान्छे पनि यहाँ हुँदैन। भाइ, राम्ररी हेरेर छिर्यो। गोजीतिर केही लुकाएको छौ? छैन। मेरो मोबाइलमा फोन गर्नुपर्छ। यो मेरो मोबाइल हेर्नुहोस्, जादुवालाले आविष्कार गरेको मोबाइल। यो आर्यघाटबाट ल्याएको हड्डी कम्पनीको हो यो। सिम कार्ड टावर केही पनि चाहिँदैन, फ्री सेवा हो। नम्बर सुन्ने हो? यता हेर न। के हालेछ नि, यता हेर, के दिक्कत? यो नम्बर हो। स्क्रिन टचवाला हो। नम्बर सुन्ने हो? 981400, कल गर, म घरमा हुन्न। स्क्रिन टच कहाँबाट नम्बर देख्ने? नम्बर सुन्नुहोस्, धलात पलात पुलुत ल्यास म्यास ठ्यास, आज यो भाइ ठ्यास। हेलो, जय नेपाल, आर्यघाट कहाँ हो? भस्मेश्वर कम्पनी हो। अस्ति जादुको बल हेर्नुहोस्, चारजनाले लगे, आज एकजनाले लगेछ। यहीँ छ। ल, कुरो गर।
विवेक, विवेक।
भाइ, कानमा।
विवेक, यहाँ त।
हेलो, को बोलेको? आफै बोलिरहेको, को बोलेको?
छिटो गर के। ओए, बसन्त, छिटो गर के।
ए भाइ, त्यतिकै राख्दै छोड्दे भयो। यो मान्छेले जादुको बल लुकाइदियो। यो मान्छेको भुँडीभित्र बल गएको छ। निकालिदिउँ। यता आऊ, म निकालिदिन्छु। छोड भाइ। ल छोड, त्यतिकै राख्दे, झाडम झुडम राख्दे, अब निकालिदिउँ। ल भाइ, हातमाथि गर, निकालिदिउँ।
विवेक। यहाँ त।
अस्ति एउटा मान्छेको पेट चिरेर निकाल्नु पर्यो। यो मान्छेलाई हल्का अपरेसन गर्नुपर्छ, आफै निस्किन्छ। हातमाथि गरेर केही हुन्न, यत्री चक्कु छ। मेरो गुरुले पुरै छिराउँथ्यो पेटमा, मैले आधी छिराउँछु, बल पुरै आउँछ, के हुँदैन।
लग्न यता।
के हुँदैन भाइ, हान्ने मेरो जिम्मा, मरे तिम्रो जिम्मा, केही हुँदैन।
विवेक।
माथि हेर, भने भगवान्, तल आऊ, म माथि जान्छु। माथि नजाने, यता आऊ। खेलवाले भाइ, ल, त्यो एउटा चक्कु निकाल त एक बित्ते। यता भाइ, म एउटा घेरा लगाइदिन्छु, यो रुमाल समातिराख। यो रुमालमा छामेर हेर के के छ। अलिकति 50 ग्राम पछाडि जानुहोस् है। यताबाट। ल, अगाडिका सानो सानो बाबुहरू, भाइ बहिनीहरू बसिदेऊ त।
के गरेर त एकछिन हेरौँ न।
भाइ बहिनी बसिदेऊ।
लग्न विवेक, विवेक, हेल, यहाँ न, हेरौँ न।
खेल चटक कला देखाउँछु।
रम न जाकर त मौटी छ क्या त्यहाँ साइडमा?
यो रुमालमा के भेट्यौ?
साइडमा।
खाली छ?
सानोमा छ।
यसमा केही छ?
मौटी त्यहीमा रमा के जा।
भाइको दुईटा हात बाँधिदेऊ।
छेमा होइन।
बाबु बस।
साइड गोजीमा छ क्या, रम न।
खुट्टा होइन, हात।
सराली।
ए, खेलवाले।
हजुर।
दुईटा हात थाप औँठी रमाइदिन्छु अहिले। छिटो। ल हेर्नुहोस्, यो भाइको हात किन बाँधिरहेछ थाहा छ तपाईँहरूलाई? थाहा छ। बल ल्याउनु जाने हो।
भाइ कहाँ जान्छस्?
उयो दाइको भुँडीभित्र।
के भन्छ भाइ? यो मान्छे तिम्रो भुँडीभित्र जान्छ, आउँछ 9 महिनापछि के हुन्छ? यता ए भाइ, म छैन। यत्रो मान्छे कहिले गएको छ? यत्रो मान्छे भुँडीभित्र गयो भने कत्रो हुन्छ? बुढीहरूलाई जान्छस्? कहिले जाने?
9 महिना 13 दिनपछि अहिले आयो।
9 महिनापछि आउने हो, हुन्छ? पक्का जान्छस्?
जाने हो।
आऊ भाइ, छिराइ। छिराउने कि नछिराउने? नछिराउने पछि सातो भयो। ए भाइ, मान्छे छिराउने काम गर्दैन के, मैले मान्छे उडाउने काम गर्छु। यता हो, यो पासपोर्ट हो भाइ, रेड पासपोर्ट है, यो पासपोर्ट हो। यो माथि बस्यो भने अमेरिका, दुबई, कतार, भतर सतर, Hong Kong, London, Japan, Korea, Malaysia, Japan कहाँ जाने त्यही पठाइदिन्छु। नजाने त्यत्रो फ्रीमा पठाइदिइरहेको छु, नजाने भने त ऋण लगाएर जाने। भाइ अलिक क्लासै गर्नु बिर्सेछ के उसले?
हजुर।
ल बस, ऊ नजाने डरायो।
यो जालीमा हालिदिउँ न दाइ।
ए जालीमा हालिदिने। हात कसले बाँधेको? तिमीले बाँधे हो? किन बाँधेको? म यहाँ जाने भाइ।
हजुर।
मेरो अर्डरले हात बाँधिदियो।
बान्नुभयो।
अब सबै मान्छेको अर्डरले
भित्र हालिदियो।
यो भित्र छिर्यो भने पुरा क्लियर राम्ररी निकाल्न भाइ यार।
पुरै हो कि कलाकार आएको छ क्या। अरे यार सही आयो।
ल, ठिक छ, ल भाइ छिर। को जाने भाइ? को जाने? को जाने? अब भाइ तै छिर, उता गर समात। अब यो जाल हेर्नुहोस्, कहीँ काटेको च्यातेको कहीँ फाटेको छैन, प्वाल मात्रै छ, अरू केही छैन। ल यसो माछा पर्छ, फेड माछा। ल हेर्नुहोस्, यो भाइ आज उड्छ, हेर्नुहोस् है सबैले। यस्तो जादु हेर्नुलाई तपाईँले टिकट काटेर हेर्नुपर्छ या फ्रीमा हेर्नु। भाइ यता आऊ, राम्ररी खिच एकदम पुरै आऊ।
ओके।
ए भाइ नतान न यार, यहाँ खोलाको माछा होइन तन्काइरहेको छ, खोलाको माछा भनेर तन्काइरहेको छ भाइ यार। ए हुन्न भाइ, यो काम कच्चा हो कि पक्का हो?
कला हो कि कला।
पहिला गाँठो, मैले एउटा गाँठो लगाइदिएँ है, तिमीले वरिपरि यो गाँठो नफुकाल्नु सकोस्, चन्द्र 15वटा गाँठो बाँध्ने। जसरी हुन्छ मर्जी लगाएर कसेर बाँध, बाँध, फटाफट बाँध। यो डमरू बज्छ कि बज्दैन भनेर ट्राई गरेको। ए भाइ, के मङ्गल ग्रहमा जानलाई के सिँढी बनाउला, भर्याङ बनाउला? अरे यार भाइ, यता उता बाँध्दैन, चारैतिर बाँध्नु, त्यसरी खोलिहाल्छ नि। छिरै छिरै बाँधिदेऊ। आलु बोरा सिलाउ।
मलाई आलु गोदाममा काम गर्नु
बाँध भाइ। आज हेर्नुहोस् हल्का मजा रमाइलो .com है, जाडो भएछ नि म तपाईँहरूलाई तताइदिन्छु हल्का। है, हाँस्नुहोस् न हँसाउनुहोस्, दुनियाँलाई बचाउनुहोस्, मेरो भनाइ होइन, विज्ञानको भनाइ हो। यो हेर्नुहोस्, जो मान्छे हाँस्नु जान्दैन नि, न अरूलाई बचाउनु जान्छ न आफू बाँच्नु जान्छ।
हो, सही हो।
अनि यो के भाइ, एनसेलको टावर हो भाइ, बाफरे। अब यो मान्छे गाँठो सबले चिन्नु होला है, सबले क्यामेराले पनि मजाले खिच्नु होला। तर हेर्नुहोस्, यो हेर्नु, कहीँ काटेको च्याटेको यो भाइ भाग्ने बाटो छ, हेर्नुहोस् त सबैले भन्नुहोस् त।
छैन, छैन।
एकपल्ट हजुरहरू गाडमा मार्नु।
जाने हो कि मर्ने?
ए भाइ, ओइ यता आऊ। अरे खेलवाले, मैले बानेको
के हो त?
मै उडाइदिन्छु भन। समात भाइ, ढ्याङ्ग्रो टाउकोमा बजाइदेऊ गएर।
हान्ने होइन
ल हेर्नुहोस् होला, हान्ने होइन र फेरि बजाइदेऊ होला। अस्ति एउटाले यसरी बजा भनेको अर्कोले गएर ड्याङ ड्याङ बजाइरहेको थियो। यो गर्ने भाइ अस्तिदेखि यसको टुटुलको बसेको छ भाइ जान्छस्?
जाने हो।
ल ठिक छ, ल गइहाल। भाइ।
हजुर दाइ।
ल भाइ, यो समात, यो मर्ने मान्छे कपडा होइन, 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 होइन भन्छु, फाल्दिनँ। ल ठिक छ। यो जङ्गली जादुवाला सबभन्दा सुरुमा दाङ जिल्लामा जादु ल्याउने भनेको मै हो। मेरो नाम रमेश गिरी जादुगर। युट्युबमा पनि हेर्न सक्नुहुन्छ, कतिले चिन्नु पनि भयो होला। भन्नुहोस् भाइ, जान्छस्?
जाने हो।
गइहाल।
ओ दाइ।
के भयो?
सुत्केरी मर्या तन्ना दिनुहोस्।
के भन्छ? अरे यसले सुत्केरी मरे मान्छे कपडा मागेको छ, त्यो किन दिइरहेको यो होइन के? समात, यसमा आधी मात्रै मान्छे मरेको थियो, पुरा मरेको थिएन।
जिउ भुइँमा त्यो परान मात्रै आयो माथि गएको थियो, के हुँदैन। समात तन्काइदियो भाइ। जुन हप्तामा भाइ मङ्गलबार पर्दैन त्यो हप्तामा गएर कट्टो खोला बनाउँछु।
कट्टु खोलाउनु रे।
ए भाइ जान्छस्?
जाने हो।
ल एउटा तन्ना दिए, ल गइहाल।
ओ दाइ, भित्र हल्का एसी चालु भयो, जारो भरको ताना दिनु।
के भयो? आज जाडो जाडो छ नि भाइ। अर्को कपडा ल्याएको छैन भाइ।
ओ दाइ, यो दाइको प्यान्ट भए पनि हुन्छ।
के भयो? तिम्रो प्यान्ट एउटा कि दुईटा हो भाइ?
हजुर, एउटा खुल्ला अगाडि पछाडि हात लाउने गीत आउँदै जाने।
यो मान्छेको प्यान्ट एउटा तँलाई दिए दोकान खुल्ला, अनि घर कसरी जाने? यसो गर भाइ, यो प्यान्ट खोलेर उसलाई देऊ, अगाडि पछाडि हात लाऊ, हामी यस्तै त हो पर्नु भन्दैछु होइन नदिने भने साले तिम्रो साले हो यो। ओइ केटा हिँड्नु खोज्योस् दिउँ देऊ देऊ देऊ।
देऊ देऊ खोलेर देऊ।
के दिने? कहाँ लातेले दिने भनेर प्यान्ट पो देऊ भनेको। ल हेर्नुहोस् भाइ, यता आऊ। एउटा खुट्टा यहाँ राख्देऊ चाहिँ स्वर्गद्वारी भनेर राख। एउटा यहाँ राख चाहिँ भद्रकाली भनेर। यहाँ अर्को राख जय काली माता भनेर। यो समात, यसलाई तल माथि गर्ने होइन। यो जसले तल माथि गर्छ नि त्यो मान्छेको प्यान्ट पनि तल माथि तल माथि जाने होस्।
जाने हो, गाएर गाएर
तिनवटा फिल्मको गीत गाएर खाएर होइन, गाएर भन्न कहाँ खाएर भन्छ। एउटा नेपाली गीत गाउने, एउटा हिन्दी गीत गाउने,
नेपाली हिन्दी गाउने
ल ल, हुन्छ हुन्छ।
पक्का हो?
पक्का हो।
यसले गीत गाउँछ है।
हजुर।
कहिले काहीँ मन्त्र बिर्स्यो भने भाइ यो भाग्नु खोज्छ है, यो गडबड हुन्छ।
अँ, त्यही त, केही छैन।
जादु लागेन भने मन्त्र बिर्स्यो भने भाग्छ, भाग्यो भने यो समात यसकै टाउकै टाउकोमा हानिदिने।
एकजना पनि नबसे हुन्छ कि खास त उनीहरू आफै गयो भने त हुन्छ नि ठाउँमा, होइन र? हुन्छ हुन्छ, तपाईँ जानु, तपाईँ जानु।
ल ए अहिले होइन
अहिले
दाइ दाइ गाडीमा आउनुहुन्छ है।
हेर भाइ, यसको हात कसले बाँधेको छ?
अँ, ल ल।
सबले सुन्नुहोस् है, यो भाइले जालमा गाँठो कसले लगाएको छ?
ल ल, हुन्छ।
मैले एउटा लगाएर धेरै तिमी लगाएँ, ठिक छ। यो मऱ्यो भने तिम्रै जिम्मा, भाग्यो भने मेरो जिम्मा। के को लिन्छ, भागेको कि मरेको? ए यो भाइले भागेको, म मरेको, सुन्नुहोस्। लौ आऊ छमाछम, तिमीलाई धोका न मलाई गम, नाचिदेऊ छमाछम। यो भाइलाई चिनिराखे एकैछिनको लागि। यसले गीत गाउँछ है, सोध कहाँ जाने भनेर।
आकाशमा
आज बादल लागेको छ, धेरै जाडो हुन्छ, चिसो ए जस्तै चिसो होला। सोध मलाई कहाँ लाने?
तपाईँलाई तन्ट ठाउँ छैन, सिधा आर्यघाट।
जाने हो नजाने भने के भन्ने हो?
साप भूत परेवा बाघको बच्चा लास्टमा बोका।
आज कतिले बोका बन्ने भयो तिमीलाई। यो सोध मलाई के बनाउने?
मलाई सुहाउने सिटिक्कै परेकी बाख्रे।
जाडो जाडो छ, यो बोका बन्छ, तिमी बाख्री बन्ने। के भन्ने त? समानै बोका रहेछ भाइ। को बोका? को बोका?
म बोका।
एकछिन, तिमी बोका हो? मान्छे हो कि बोका? अनि के म बोका म बोका गर्छ? मान्छे मान्छे भएर बोका गर्छ है। एकदम कलाकारले छिटै नहल्ला है।
क्या।
हो ल दाजु, यो खेल हो, कला हो, मसँग झुटो साँचो सबै छ। एकचोटि बानेको हात खोलिदिनुहोस् त ताली पड्काएर।
ताली पड्काएर
ताली बजाउनु गाह्रो नमान्नु।
जाडो छ।
शरीरलाई डाली, नेतालाई गाली, कलाकारलाई खै त ताली। तर एउटा कुरो सुन्नुहोस्, ताली बजाउनु चाहिँ गाह्रो हुँदैन, आफ्नै शरीरलाई फिजिकल हो एउटा, त्यो भनेको योगा जस्तै हो। किनभने यो कलाकारको कुरो कलाकारले मात्रै बुझ्छ है, अरूले बुझ्दैन भाइ। ल भाइ, नानी पछाडि जाऊ, यसलाई गीत गाउनु भन भाइ, गीत गाउनु भन, राम्रो मिठो मिठो गीत गाउनु भन भिटेनको। गायो अस्ति बोल्दै बोल्दैन, अस्ति भिटेनको गीत खायो भने त्यतिकै पिटेन खाएँ म चाहिँ। अलिक कानको बहिरो छ कि जाडोले चाहिँ कट्यो होला, जोडले बोल्नु त। नाम लिएर बोलाउ, नाम नाम नामले।
ओ बोका भाइ,
ओइ कहाँ बोका बोका? यसको नाम बोका होइन, यसको नाम अलाउद्दिन उर्दिन चकार फार्दिङ फुर्दिङ भनेर आइपुग्छ। के भयो भने लड्का मेरो भुँडी पड्का भने गीत गाइदे।
गीत गाइदे।
त गाउनुहोस्, म गाइदिउँ। भने भाइ त आउँछस् कि म आऊ?
भाइ
भाइ यसले गीत गायो, यसले बिर्से जस्तै छ भाषा। यसको टाउको च्याप्टो समात्ने, यो मुरली यहाँ ल्याऊ, यसको टाउको यहाँ मुरली फाल, यसको टाउको समात भाइ। ला के गरेर समातिराख न भाइ। यताबाट रमाइ। के लट्ठा यताबाट हान्नु। अब खुट्टा हाल भाइ, खुट्टा खुट्टा हाल, खुट्टा दुईटै खुट्टा हाल, दुईटै खुट्टा हाल। त्यहाँ बस भाइ, बस। माथि गर, माथि हेर। लैजा मसँग। ताली बजाउनुहोस् एकपल्ट जसले गाह्रो, ताली बजाउनु, ताली बजाउनु। ओहो, ए, कहाँ उता गएको? हात कसले बानेको? जालमा गाडो कसले लगायो? यो भेटे ठिक छ, भेटेन भने पुलिसको धुलाई कसले खाने? कता रहेछ मान्छे? गर्ने उसले कुटै मैले खाने। माफ गर्नुहोस्, कतिले के भन्नुभयो हो? जादुवालाले जालमा हाल्यो, बाँधेर हात खुट्टा बाँधेर मान्छे हालिदियो, खुट्टा हाल्दा मान्छे गायब। मलाई मान्छे गायब पार्नु आएको भए तपाईँको ठाउँमा बौला जस्तो गराउने थिइनँ। ठुलो ठुलो बाक्सा र झोला लिएर राष्ट्र ब्याङ्कको अगाडि जान्थेँ, ब्याङ्कको अगाडि गएर भन्थेँ के अन्तरु मन्तरु ब्याङ्कको पैसा ब्यागभित्र छिरन्तरु, म चाहिँ घर दाङ देउपुरी फुटन्तरु भन्थेँ। यो कुनै जादु होइन, यो एउटा बुझ्नेलाई कला, नबुझ्नेलाई चाहिँ जादु। तर यो भाइ यहीँ छ, हेर्नुपर्छ, हेर्ने हो। ल ठिक छ, बस। आमा छोरो ऊ चिया र बिस्कुट चप्पे चप्पे पप्पे खाँदै बसेछ। यता आउनुहोस् त दाजु।
कसरी रमाउनु के त्यही?
बाबुहरू बस, नानीहरू बस, भाइ बहिनीहरू बस एकैछिन। बाबु, ए बाबु बस, यहाँ काँधमा हात। भाइ यहाँ आएर के छ? छैन, उता जाऊ, उता जाऊ, यता आउनु भाइ, यता आउनु, यहाँ हात राखिदिउँ। राम, यता आउनुहोस्। राम्रो राम भन्छु, सत्य सत्य भन्नु, नढाँट्नु, जे देख्नुहुन्छ त्यही भन्नु होला है। यता हेर्नुहोस् त, उ त्यहाँ हेर्नुहोस्। घर कहाँ भाइको? रोल्पा हो? मलाई चिनेछौ? यो मान्छेले मान्छे यहीँ छ छैन भन्छ, दिउँसो आँखा उडेर। साँच्चै भाइ मान्छे नै छैन? म निकालिदिउँ, ताली पड्काउनुहोस् हजुर, हजुर। भाइ, म निकाल्छु, समात। एक भन्छु ताक्नु, दुई भन्छु टाउकै टाउकोमा, तिन भने टाउकै टाउकोमा पऱ्यो। ला हेर्नुहोस् होला अब।
नुहाड चक्कर।
यही हो, हेर्नुहोस्। ए भाइ, तिन भनेपछि यसलाई हान्नु भने कहाँ मलाई हान्नु? यो भाइको किडनी रहेन रहेछ।
किडनी रहेन रहेछ।
बाबुहरू नानीहरू बस त, बस त, एकैछिन बस। भाइ बहिनी, ओ विद्यार्थी भाइ, बस। बस, स्कुल सक्यो। अहिले कसरी गायब भयो, यहीँ हालेर गायब पार्दैन, बस। आ, बाबु बस। नानी बस, बस। आ, कलाकार, कलाकार। आ, आ। ताली बजाउनुहोस् एकपल्ट जसले गाह्रो नमान्नुहोस्। बुद्धिमानको लागि छ र काठ। हेर, यही हो गाँठो बाँधेको। यताबाट तन्काउँदा मान्छे भाग्छ। कहीँ काटेको च्याटेको छ? यसरी गर। भन है केटा, कहाँ गइस्? पर्खिराख, म आउँदैछु। भाइलाई डर लाग्छ कि लाग्दैन? लाग्दैन। जाने इन्द्रजाल नजाने जिउको काल। सबैसँग मजाक गर्नुहोस्। कसैले नौलो चिजहरू देखाउँदैछ भने त्यसमा गएर खेलबाड नगर्नुहोस्, किनभने आफूलाई पनि आफ्नै बेइज्जत हुन सक्छ। तर तपाईँलाई सिक्नु मन छ भने मेरो युट्युबमा सर्च गर्न सक्नुहुन्छ। मैले एक से एक जादु सिकाइरहेको छु। तपाईँले मलाई लाइक गर्नु होला। तर पहिला छोड्नुहोस्, यो भाइ कहाँको हो? नाङ्गैको हो। यो जादु भनेको मैले देखाउँछु हरेक ठाउँमा, तपाईँलाई अर्को जादु देखाउँछु। यहाँ आउनुहोस्, 1 मिनटको मात्रै। यो ओरिजिनल कि डुप्लिकेट भाइ? डुप्लिकेट हो। ए, समात भाइ।
ए, सातो जाल बच्चाको यार।
यसलाई नाकको टुप्पोमा राख्दै। ला, आफ्नो नाकको टुप्पोमा राख्नु। म यसलाई 1 मिनटको लागि जिउँदो बनाउँछु, जिउँदो कोब्रा। कोब्रा सर्प दिन्छ भाइको थोबडा।
ओइ, पठाइदे। ओ, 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 चाँदनी आया है तेरा दीवाना भन्ने गीत आउँछ है। कृष्ण कोब्रा फुटाल्दे थोप्रा गात्ला मोती नौलो चौलो टोक्ने बित्तिकै छुत्रुके। या, या, यो र्‍याप हो है। भाइ, नडराउ। 3.5 पल्ट फुक्देऊ। भाइको नाम के हो? अनिल। मेरो नाम रमेश गिरी, घर दाङ देउखुरी, हिँड्छु फेरि फेरि, सबले हेर्नुहुन्छ मलाई, पैसा तिर्नु, नडराउ। के हुन्छ, बस। हो! भाइ, यहाँ समातिराख। यो हल्लियो भने हल्लियो, तन्क्यो भने तन्क्यो, फुल्यो भने फुल्यो, मोटो भने मोटो, टोक्यो भने टोको भन्नु, मऱ्यो भने दाइ म सिधै भन्नु। एउटा हात यहाँ राख्दे भाइ। नानीहरू बस न, भाइ बहिनीहरू।
बस, बस, अगाडिको।
प्रधानमन्त्रीहरू बस, म बस, बस भन्छु, लुचो लुचो फाल्ने रहेछ। एकैछिनको लागि। अहिले निकाल्छु हजुर, पख्नुहोस्। मुरली पनि कस्तो छ? ए भाइ, जाडोले कामिरहेको होला, नडराउनु, के हुँदैन। बाबु बस। बढाइदे। गात्ला मोती नौलो। अस्ति बनाएको थिएँ सुर्खेतमा, आज हाम्रो दाङमा बनाइदे। सबै दाजुहरूलाई देखाइदे। कस्तो गर्छ भाइ? हल्लिरहेको छ, कस्तो गर्छ? हल्लिरहेको छ नि, यस्तो यस्तो गर्छ। बाबु, चटपटीवाला बाबु बस। भाइ, अलिकति माटो टिप। माटो टिपेर फुकेर त्यहाँ बिचमा राख्देऊ तगडे साहेब। ला हेर्नुहोस् होला। ताली बजाउनुहोस्, ताली बजाउनुहोस्।